Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
अमेरिकाको टेक्सास स्थित इआई पासोमा अन्धाधुन्दा गोली प्रहार हुँदा कम्तीमा 20 जनाको ज्यान गएको छ, 16 जना घाइते भएका छन्। सिलो भिस्टा मल नजिकैको वालमार्ट स्टोरमा घटना भएको हो। बीबीसीका अनुसार यो अमेरिका र मेक्सिको सीमा नजिकैको क्षेत्र पर्दछ। आक्रमणमा ज्यान गुमाउनेहरूको पहिचान भएको छैन। यद्यपि मेक्सिकोका राष्ट्रपति म्यानुअल लोपेज ओबराडोले घटनामा आफ्ना 3 नागरिकको ज्यान गएको बताएका छन्। रोइटर्सले जनाएअनुसार उनले 6 नागरिक गोली प्रहारबाट घाइते भएको जनाएका छन्। अमेरिकी सञ्चार माध्यमहरूले सीसीटीभीमा कैद भएको डार्क टी-सर्ट र इयर प्रोटेक्टर लगाएका व्यक्तिले एसल्ट राइफल मार्फत अन्धाधुन्दा गोली बर्साएको दृश्य प्रसारण गरेका छन्। टेक्सास राज्यका गभर्नर जर्ज एबोटले गोलीकाण्डको पुष्टि गर्दै इतिहासकै सबैभन्दा भयानक दिन भएको प्रतिक्रिया दिएका छन्। घटनामा संलग्न अधिकांशमा आशंकामा प्रहरीले 21 वर्षीय युवक प्याटरिक क्रुसियसलाई नियन्त्रणमा लिएको छ। प्रहरीका अनुसार प्रारम्भिक अनुसन्धानका क्रममा उनी डल्लासका भएको खुलेको छ। अमेरिकामा मास सुटिङको घटना नयाँ होइन। एक साता अघि मात्रै क्यालिफोर्नियाको फुड फेस्टिभलमा बन्दुक आक्रमण भएको थियो, जसमा एक किशोरले अन्धाधुन्दा गोली चलाउँदा 3 जनाको ज्यान गएको थियो। यस्ता घटना बढेपछि नागरिकलाई बन्दुक राख्न दिइँदै आएको सुविधाबारे बहस पनि भइरहेको छ।